मेरो नाम चाहिँ डाक्टर गङ्गाराम यादव हो। भगवान् श्रीरामले चाहिँ स्वयंवरमा चाहिँ जुन धनुष तोड्नु भएको थियो, परशुरामले राखेको अथवा सीता माताले त्यो रेखदेख गर्ने धनुष जुन तोड्नु भएको थियो, त्यसको तीनटा टुक्रामध्ये बिचको एउटा टुक्रा यहाँ खसेको रहेछ। पानी आउने एउटा स्रोत छ, त्यो पानीको स्रोत कहिले पनि सुक्दैन भन्ने मिथ रहेको छ यहाँ।
हजुरको परिचयबाट नै मैले यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सबैलाई नमस्ते है। मेरो नाम चाहिँ डाक्टर गङ्गाराम यादव हो। मेरो घर चाहिँ कपिलवस्तु हो। म यहाँ चाहिँ एमडी गरिरहेको छु मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुर प्रादेशिक अस्पतालमा। र मलाई पनि धेरै कुरा त पर्सनल्ली चाहिँ थाहा छैन, मैले यहाँको मान्छेहरूसँग सुनेर थाहा पाएको कुराहरू छ। सो आज हामी यो जनकपुरदेखि जानकी मन्दिर भनौँ होइन, जानकी मन्दिरदेखि 16 देखि 18 किलोमिटर टाढा अवस्थित धनुषाधाम नगरपालिका स्थित धनुषाधाममा छौँ है। मैले चाहिँ जानकारी पाएअनुसार यहाँको व्यक्तिहरूबाट, जुन कि मेरो पनि 1.5 वर्ष यहाँ बसाइ हो, उहाँहरूबाट थाहा पाएको अनुसार पौराणिक कथामा अथवा भनौँ होइन रामायणमा चर्चा गरिएको अनुसार भगवान् श्रीरामले चाहिँ स्वयंवरमा चाहिँ जुन धनुष तोड्नु भएको थियो, परशुरामले राखेको अथवा सीता माताले त्यो रेखदेख गर्ने धनुष जुन तोड्नु भएको थियो, त्यसको तीनटा टुक्रामध्ये बिचको एउटा टुक्रा यहाँ खसेको रहेछ, जुन हामीले अघि दर्शन गरिसकेछौँ। र त्यहाँ बिचमा चाहिँ एउटा पानी आउने एउटा स्रोत छ, त्यो पानीको स्रोत कहिले पनि सुक्दैन भन्ने मिथ रहेको छ यहाँ। सो एउटा चाहिँ जनकपुर आउने, जानकी मन्दिर आउने व्यक्तिहरूको लागि एउटा राम्रो स्थल हो र हेर्दाखेरि पनि एकदमै धार्मिक भाइब्स आउँछ। सो कोही पनि आउनुभयो यदि जानकी मन्दिर जनकपुर धाम भने एकपटक भिजिट गर्नुहोला। यो जनकपुर नछिर्दै शहीद गेट निराबाट चाहिँ पूर्वतिर आउने बाटो हो, त्यहाँबाट 15 किलोमिटर पर्छ। र एकदम खुसी लाग्यो सरसँग, म पनि रेन्डम भेट भएको। ल हस्, thank you है।
धनुष मन्दिरको बारेमा यहाँले जे जति बुझ्नुभयो, जान्नुभयो, त्यो कुराहरू हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराउनुभयो, यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद छ। र यहाँका जुन पुराना कुराहरू चाहिँ के के रहेका छन् त यहाँ हजुरको जानकारीमा केही छ कि?
सबै मलाई थाहा नहुन पनि सक्छ, मैले एकदम प्रिफर गर्ने अथवा अब जो दर्शक यहाँ आउनुभएको छैन उहाँलाई यसो भन्न चाहन्छु, यदि जानकी मन्दिर आउनुभयो भने जानकी मन्दिरको किनारमै एउटा राजदेवी मन्दिर छ, जुन राजा दशरथको चाहिँ पीठ मन्दिर भनौँ, एकदम प्रसिद्ध छ। त्यहाँ यदि हामीले केही भाका मागेको छौँ भने त्यहाँ एकदम पुरा हुन्छ र त्यहाँ दसैँमा चाहिँ बलि दिने पनि प्रथा रहेको छ। सो व्यक्तिले मानेको कुराहरू त्यहाँ एकदम पुरा हुन्छ। सो राजदेवी मन्दिर नछुटाउनु होला। अनि त्यहाँबाट चाहिँ 500 मिटरको दूरीमा रहेको गङ्गासागर आरती, जसरी पशुपतिनाथमा चाहिँ एउटा साझातिर आरती हुन्छ, त्यसरी नै यहाँ जनकपुरको एकदम प्रसिद्ध र एकदम धेरै मान्छेको भिड हुने र एकदम धार्मिक भाइब्स आउने गङ्गासागरको आरती हुन्छ, त्यो पनि नछुटाउनु होला। त्यसपछि विवाह मण्डप, एउटा जानकी मन्दिरको साइडमै विवाह मण्डप छ, तर मेन जुन ओरिजिनल भनौँ होइन विवाह मण्डप छ त्यो मणिपाल एरिया भन्ने जनकपुरदेखि अलि मुजेलिया चोकबाट भित्र जाने भनेको त्यो एउटा विवाह मण्डप, त्यो नछुटाउनु होला। त्यसपछि हेर्नुभयो भने एउटा त्यो अब एउटा यतातिर जब आइन्छ धनुषाधाम, अनि बिचमा चाहिँ एउटा परशुराम तलाउ पर्छ, जहाँ एउटा पोखरी छ जसलाई हामीले परशुराम तलाउको नाममा चिन्छौँ। त्यो भित्र चाहिँ शेषनागको एउटा मूर्ति छ, जहाँ गएर एकदमै त्यो रमणीय ठाउँ छ र एकदम धार्मिक ठाउँ हो। त्यसपछि यो धनुषाधाम, मलाई जानकारी भएको चाहिँ यति हो जुन म अरूलाई दर्शकलाई चाहिँ प्रिफर गर्न सक्छु।
जनकपुर एरियामा भएका पुराना ऐतिहासिक, सांस्कृतिक र पौराणिक कुराहरूलाई जे जति जान्नुभयो र जे जति बुझ्नुभएको छ र थाहा पाउनुभएको छ त्यो कुराहरू हाम्रो तमाम दर्शक श्रोताहरू समक्ष राखिदिनु भयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र मैले हजुरलाई सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुराहरू केही छ कि?
ठिकै छ, यो त रेन्डम भेट हो सर, मलाई थाहा पनि थिएन, म त ड्युटीमा भएको मान्छे, मेरो साथी इन्जिनियर रहेछन् होइन, अब तिनीसँग भेट भयो अचानक, अनि तपाईँहरूलाई यसो तपाईँहरूसँग यहाँ आउन पाएँ, एकदम खुसी लाग्यो। प्रायः जसो यति बिजी भइन्छ कि घुम्नै पाइँदैन, यो मेरो तेस्रोचोटि हो यहाँको। सो तपाईँहरूले गर्दाखेरि म पनि घुम्न पाएँ यहाँ, एकदम राम्रो छ र आउनुहोला जो पनि होइन व्यक्ति हुनुहुन्छ, अब एकदम घुम्ने रहर अथवा धर्मप्रति एकदम आस्था राख्ने व्यक्तिहरू एकपटक अवश्य धनुषातिर धनुषाधाम जानकी मन्दिर भिजिट गर्नुहोला। एकदम राम्रो, एकदम धार्मिक भाइब्स, एकदम रमणीय ठाउँ छ, एकपटक भिजिट गरिदिनु होला, यति मात्र भन्न चाहन्छु।
हुन्छ सर, हजुरले थाहा पाउनुभएका कुरा र हजुरले अनुभव गर्नुभएका कुरा र देख्नुभएका कुराहरू हाम्रो दर्शक श्रोताहरू समक्ष राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त सर।
हस्, thank you.
केमा छ यो युट्युबमा?
र आदरणीय दर्शक श्रोता, यहाँहरूलाई आज धनुषा जिल्लामा रहेको यो अत्यन्तै प्रसिद्ध प्रख्यात मन्दिर श्री धनुष मन्दिरमा आएर यहाँको बारेमा मैले मोटामोटी जानकारी लिएर यहाँहरू समक्ष राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। धनुषा धाम, जनकपुर।